आदरणीय दर्शक महानुभावहरू, यो धरान पिण्डेश्वरी मन्दिर परिसरको दृश्य मैले देखाइरहेको छु र आज भनेको श्रावण महिनाको 19 गते सोमबार, त पक्कै पनि यहाँलाई थाहा भइसकेको छ बोलबमको निकै ठुलो महासागर उर्लिन्छ हरेक वर्ष श्रावण महिनाको सोमबार। त मैले यो पिण्डेश्वरी मन्दिरभन्दा 300 मिटर ओरबाट यो दृश्य मैले देखाइरहेको छु। यो मन्दिर को तपाईँको प्रवेशद्वार, जहाँ मन्दिरको दर्शन गर्ने मूल गेटदेखि यो यत्रो लाम लागिरहेको यो दृश्य मैले तपाईँहरूलाई भिडियोमा देखाइरहेको छु। र अब भने म यहाँहरूलाई यो दृश्य कहाँसम्म लामो छ त मन्दिरदेखि लिएर यो दृश्य म तपाईँहरूलाई देखाउँदैछु। र म भक्तजनहरू धेरै टाढोबाट पनि आउनुभएको छ र उहाँहरूलाई पनि म केही कुराहरू सोध्नेछु। नमस्कार हजुर, कहाँबाट आउनुभएको तपाईँ?
नमस्कार, हामी विराटनगर।
विराटनगरबाट आउनुभएको?
विराटनगरदेखि।
ए, विराटनगरबाट हिजै हिँड्नुभएको कि आज आउनुभएको?
आजै।
ए, आजै आउनुभएको? ए, त दर्शक महानुभावहरू, म यहाँ भक्तजनहरूलाई जिज्ञासा पनि सोध्नेछु होइन, उहाँहरू चाहिँ कति कहाँ कहाँबाट पाल्नु भएको छ। यहाँ एकजना दिदी हुनुहुन्छ। दिदी नमस्ते। ए, अनि यहाँ तपाईँ पूजा आराधनाको लागि यो पिण्डेश्वर मन्दिर आउँदै हुनुहुन्छ, हजुर कहाँबाट आउनुभयो होला?
हजुर, म यहीँ धरान 16बाट।
ए, धरानबाटै हो? धरानबाटै। तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो मधु।
ए, मधु। हजुर, धरान कति नम्बर वार्ड हो?
मेरो 16 हजुर।
ए, धरान 16बाट। अनि त्यस्तै गरी यहाँनिर धेरै चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरू पनि सायद धरानकै बासिन्दाहरू हुनुहुन्छ, सोधौँ है।
होइन,
ए, रङ्गेलीबाट आउनुभएको?
रङ्गेलीको।
ए हजुर हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न त, अनि नाम भनिदिनुहोस् त, नाम।
रङ्गेली। निर्मला।
निर्मला।
राजकुमारी, कल्पना,
हजुर हजुर।
पार्वती।
त दर्शक महानुभावहरू, पक्कै पनि यहाँहरूलाई रमाइलो लाग्यो होला। मैले अघि भनिहालेँ, धेरै टाढो टाढोदेखि चाहिँ भक्तजनहरू यसरी आउनुभएको छ। यहाँनिर म सोध्दैछु, बहिनी कहाँबाट आउनुभयो हजुर?
म इटहरीबाट।
ए, इटहरीबाट है, दर्शनकै लागि आउनुभयो नि। यहाँ चाहिँ महिलाको सङ्ख्या धेरै देख्न सकिन्छ दर्शक महानुभावहरू। अब साँच्चै भन्नुपर्दाखेरि हाम्रो घरमा पुरुषहरू चाहिँ अब कमै हुन्छ होइन, सबै वैदेशिक रोजगारमा कामकाजमा जानुपर्ने हुन्छ, घर धान्नुपर्ने हुन्छ होइन, त्यसैले पनि। नमस्ते दिदी, हजुर कहाँबाट आउनुभयो?
नमस्ते नमस्ते। हामी बेलबारीबाट।
बेलबारीदेखि है? बेलबारीदेखि आउनुभएको छ। अनि यता यहाँ दिदीहरू कहाँबाट आउनुभयो हजुर?
लक्ष्मीनियादेखि। लक्ष्मीनियादेखि।
ए, कुन जिल्ला पर्छ?
मोरङ।
मोरङ जिल्ला है, मोरङ जिल्लाबाट आउनुभएको छ। अनि दर्शनको लागि यहाँनिर चेलीबेटीहरू यसरी मजाले टाउकोमा फेटा पनि बाँध्नु भएको छ बोलबमको युनिफर्ममा है। कहाँबाट आउनुभयो होला हजुर?
हजुर, हामी उर्लाबारीबाट।
ए, उर्लाबारीदेखि है, आज बिहानै आउनुभएको? ए, अनि यता दाइ कहाँ?
म विराटनगर।
ए, विराटनगरदेखि हो।
हजुर।
कहाँबाट आउनुभयो दाजु?
लक्ष्मीनिया।
ए, उता मोरङ पर्यो है।
मोरङ।
यता दिदी?
हामी इटहरीबाट।
ए, इटहरीबाट हो। त दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ मोरङ सुनसरीकै होइन भक्तजनहरूलाई मैले देखाइरहेको छु होइन, यहाँहरूले हेर्दै हुनुहुन्छ। निकै लामो दृश्य छ, निकै लामो लाइन छ यो, बिहानदेखि नै हो होइन, बिहान 4 बजीदेखिको यो लाइन हो होइन। यहाँ यसरी चाहिँ यति लामो छ। नमस्कार दिदी, नमस्ते।
नमस्ते भाइ,
हजुर कहाँबाट आउनुभएको होला?
हामी गच्छिया।
ए, गछियाबाट। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
ला नभनौँ होला, नभनौँ।
हजुर। किन भन्दा हुन्छ नि।
नानु पराजुली।
ए, यो तपाईँहरू दर्शनकै लागि आउनुभयो है?
हजुर हो।
ए, अनि यता नमस्कार दिदी, नमस्ते बहिनी। तपाईँहरू दर्शनकै लागि कहाँ कहाँबाट आउँदै हुनुहुन्छ भनिदिनुहोस् न है।
हामी सबैजना गछियाबाट।
ए, गछियाबाट हो, एउटै टिम है। यता दाजु नमस्ते।
नमस्ते।
धरान हाम्रो पिण्डेश्वर मन्दिरमा चाहिँ दर्शनको लागि आउँदै हुनुहुन्छ, कहाँबाट आउनुभयो हजुर?
हजुर, धेरै धेरै धन्यवाद। म विराटनगरदेखि।
ए, विराटनगरदेखि आउनुभयो है।
हजुर हजुर हजुर।
ए, त दर्शक महानुभावहरू, यो अहिले लगभग तपाईँको होइन समय चाहिँ अहिले लगभग अब 12 बज्न लागेको छ होइन। यो लामो लाइन छ यसरी होइन। यो भक्तजनहरूको चाहिँ यो वर्षमा हरेक सोमबार जस्तै श्रावण महिनाभरिको सोमबार चाहिँ यसरी दर्शनको लागि होइन भक्तजनहरू चाहिँ आउँछन् होइन। धेरै टाढा टाढाबाट आउनुहुन्छ अनि धेरै लामो लाइन छ यो है। र सायद अब यो श्रावण महिनाको आज 19 गतेको सोमबार चाहिँ अब अन्तिम दिन पनि भएको छ, अन्तिम दर्शन गर्ने। किन भन्दाखेरि यसको पनि एउटा तिथिमिति मिलेर होइन सायद जुर्नु पर्दो रहेछ, त्यस कारणले गर्दाखेरि पनि आज निकै भिड छ होइन। दर्शक महानुभावहरू, मैले दृश्यमा देखाइरहेको छु, निकै तलमा पुगिसकेको छु होइन। यहाँबाट तब गौधारा झर्नको लागि खासै धेरै टाढो त छैन होइन। अनि सानसानो अहिले लाखेको रौनक छ धरान त होइन। धरान चाहिँ विभिन्न संस्कार संस्कृतिले एकदम भरिपूर्ण सहर पनि हो। त्यसैले गर्दा पनि आज यो श्रावण महिनामा चाहिँ यहाँ दर्शन गर्ने भक्तजनहरूको चाहिँ होइन यत्रो लाइन देख्न सकिन्छ होइन। यो लाइन निकै लामो छ है। म अहिले तल तपाईँको गौधारातिरै पुग्न आँटिरहेको छु। धेरै लामो लाइन छ र दर्शनको लागि चाहिँ त्यत्तिकै भिड छ। दर्शक महानुभावहरू हेर्नुहोस् होइन, आउँदै हुनुहुन्छ उहाँहरू, मैले यहाँ देखाइरहेको छु। बहिनी कहाँबाट आउनुभएको दर्शनको लागि?
हजुर, हामीहरू काँकरभिट्टाबाट।
ए टाढैबाट आउनुभएको रहेछ है। यता भाइ? ए काँकरभिट्टादेखि है। ए अनि भाइ कहाँबाट हो तपाईँ? कहाँ?
रानी चोकबाट।
हजुर, विराटनगरबाट आउनुभएको। दर्शनको लागि हस्याङ पस्याङ होइन, अनि उहाँहरू आउँदै हुनुहुन्छ। सानो नानी निदाइरहेको छ उहाँ होइन। बहिनी कुन ठाउँबाट आउनुभयो?
विराटनगर।
विराटनगरबाट आउनुभयो है। उहाँ हस्याङ र पस्याङ दर्शनको लागि। दर्शक महानुभावहरू है, यहाँहरूलाई यो भिडियो के छ, के कस्तो लागेको छ तपाईँहरूलाई है?
नानी ल्याएको थियो न नानीको।
हजुर, उहाँहरूले चाहिँ के अनुरोध गर्दै हुनुहुन्छ भने बच्चाको आमा नानी छ होइन, नानीहरूलाई चाहिँ यहाँनिर व्यवस्थापक समितिले उहाँ नानी बोकेर सरासर जाँदा केही फरक पर्दैन है। यहाँनिर समिति छ, समितिले एउटा राम्रो व्यवस्थापन पनि गरिदिएको छ है। त दर्शक महानुभावहरू, धरान पिण्डेश्वरी मन्दिर परिसरमा चाहिँ भक्तजनहरूको लाइन लागेको यो लाइन मैले यहाँहरूलाई देखाएँ। के कस्तो लाग्छ कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया जनाउनु होला भन्दै आजको यो भिडियो यहाँहरूलाई यति नै र च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर माया गरिदिनु होला, ताकि भोलिको दिनमा अझ राम्रो राम्रो भिडियोहरू लिएर प्रस्तुत हुने बाचाको साथमा बिदा चाहन्छु। हस्त नमस्ते।